छोराको अलि धेरै सम्झना कति बेला आउँछ?
आमै रातभरि आउँछ सर, रातभरि आउँछ आउँछ। नारायण शिव भगवान् मेरो छोरा घर पठाइदेऊ। निदाउँछ निदाउँछ निदाउँछ, अनि एकछिन निदाउँछ, फेरि बिउजेपछि त्यही छोरामा सम्झिनु आउँछ के सर। मलाई साह्रै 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 सम्झना, साह्रै सम्झना। नारायण शिव यो छोराले मलाई के गर्यो,
केही कार्यक्रम हुँदाखेरि अब अरूको बाउ आमा आउँदा मेरो बाउ नआउँदा मलाई रुन मन लाग्छ। मेरो बाउको मन ढुङ्गाको रहेछ। आफ्नो छोरी छ भनेर पनि एकछिन पनि सम्झेन। मेरो जस्तो जिन्दगी कसैको नहोस्।
यो देख्नु पाएँ, योलाई एक फेर भने पनि यसो अङ्गमाल गर्नु पाएँ मेरो छोरालाई है सर। अनि मेरो यो प्राण गयो नि मलाई धक्क बस्ने थिएन के सर।
मेरो लागि नभए पनि बुढी भएको हजुरआमाको लागि भए पनि आउनु भनेर छ।
कान्छा बासुराम एसे आम्ला चुबोली न्यान्गो ए हानङदम्मा मुसै हान्नमा मुसै नन एला बोली आम्द दगो एसे फोन नम्बर आरसाइनन एला विनोद भतेजो छ नि, विनोद त्यो भतेजोला उजुरी फोन लवाले स्यान्द नम्बर जम आब्लम आरेगा ते विनोदला नम्बर रि फोन लवाले आम्ला बोली न्यान्गो या एसे बिबे आज बासुराम ओते ngala हाते प्राण कान्छा। फोन सोन केही छैन, अत्तो पत्तो केही नभएको ठुली के गर्ने छोरी भने के मैले सर, के गरेर हुन्छ।
प्यारो भन्दा प्यारो छोरा।
प्यारो भन्नु प्यारो कान्छो छोरो त सर, कान्छो छोरो।
ओ
त्यसो भएर म त के गरौँ के भनौँ।
तपाईँको छोरीले मलाई त फोन गर्नुभएको एक महिना भयो आमा।
होला होला सर।
ल ठिक छ, केही छैन।
हजुर
हामी त्यही भएर आएको नि, यो ठाउँ धेरै टाढा पनि रहेछ त।
हजुर हजुर, दुःख दुःख दिनु हामीलाई दियो सर।
होइन, दुःख छैन, दुःख छैन। हाम्रो कामै यस्तो हो, सबैतिर गइन्छ होइन।
हजुर हजुर हजुर। अब काम गरेर सफल होस् सर।
अब
मेरो मनले त्यो के चिताएको छ है त्यो सफल होस् मेरो छोरा।
ल म अहिले तपाईँको छोरोको प्रसङ्गमा अहिले आउँछु।
हजुर
हजुरलाई अहिले कोरोना भाइरस भन्ने थाहा छ, थाहा छैन?
छ छ छ।
के हो त्यो भने चाहिँ?
त्यो हाल्न चाहिँ सुनेको छ सर। अनि त्यो नानाथरी चाहिँ जान्न
हो, के हो त्यो भनेको चाहिँ? के हो त्यो भने थाहा छ?
रोग भन्छ के, रोग भन्छ।
हो।
हजुर रोग कुरा रोग।
ल ल, अब हामी गाउँमा हौँ न, अब आमालाई पनि थाहा रहेछ कोरोना भाइरस भनेको।
हजुर।
अहिले एकछिनपछि म तपाईँको छोरोको प्रसङ्गमा आउँला। ल हात थाप्न ल, यो एउटा हात थाप्नु ल, मजा मजा ल, एकदम पुरै मिच्नु ल, सरक्क मिच्नु यसरी। ल ल, छोरी पनि हात थाप, दुइटा हात मिच्छ ल। ल यो चाहिँ सेनिटाइजर हो खासमा, यो कीटाणुहरू चाहिँ नजाओस् भनेर कोरोना भाइरसको निकै प्रकोप छ, त्यसरी हामीले यो अलिकति मिचेर यसरी जम्मा लाउन आमा है त।
ए यहाँ लाउने। हस् हस् सर।
यो कीटाणुहरू चाहिँ सर्लक्क तपाईँको चाहिँ यो चाहिँ सबै म दर्शकलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् सकभर सेनिटाइजरहरू चाहिँ बेला बेलामा हातहरू चाहिँ सफाहरू राखिराख्नु होला। कोरोना भाइरस एकदम प्रकोप छ।
हजुर
म थोरै यो चेतनाको लागि पनि यो तपाईँलाई सुरुमा यो गरेँ। आजमा हामी चाहिँ मकवानपुर जिल्लाको फापरबारी भन्ने ठाउँमा आएका छौँ दर्शकवृन्द।
हजुर।
र मकवानपुरबाट चाहिँ यो पूर्व पर्छ, हेटौँडादेखि पूर्व झन्डै हामीलाई आउँदाखेरि गाडीमा 2.25 घन्टा लाग्यो।
हजुर
र हामी आउनुको कारण चाहिँ उहाँ आमा, यतापट्टि छोरी, आमाको नातिनी है सँग छु।
हजुर। छोरी। हजुर हजुर।
खासमा कथा के भन्दाखेरि आमाको छोरा यो बाबुले हिँडे हिँडे गएर बडो चकचके छ बाबु, तर एकदमै तपाईँको चाहिँ बाबु एकदम चलाक छ है। राख्नु न, राख्नु न।
चलाक चलाक
किन आएको भन्दाखेरि चाहिँ हामी आमाको छोरा कतार गएको 11 वर्ष भयो होइन।
हजुर हजुर।
अहिलेसम्म आमालाई छोरीलाई सम्झेर परिवारलाई सम्झेर फर्किनु भएन होइन आमा?
फर्किनु भएन सर, नमस्कार तपाईँलाई, फर्किनु भएन।
ल
अविरल, मेरो छोराको नाम अविरल वाइबा।
अब अविरल वेबा।
हजुर, अविरल वाइबा। म विष्णुमाया वाइबा। हजुर है, विष्णुमाया वाइबा म।
ओहो,
अनि छोरा यतिखेरसम्म फोन पनि छैन सर, केही पनि छैन। आनन्दै यो दिदीलाई मैले पुकारेको पुकारेको के गरी हुन्छ छोरी, लौ न लौ भनेर पुकार्दाखेरि आजको दिन आइपुग्यो है सर, तपाईँ हामी भेट भयो। अनि
कति वर्ष पुग्नु भयो हजुर?
मैले 60-70 वर्ष भयो होला सर, 70 भयो।
70 वर्ष पुग्नु भयो?
अनि 4 सालको भन्नुहुन्छ त, 4 सालको।
ए 4 सालको हजुर।
हजुर।
ए
अनि रोगले पनि च्याप्यो कि सर, मलाई त रोगले च्याप्यो, पिरले रोगले च्याप्यो मलाई, पिर पनि रोग पनि भएर।
रोगले दुःखले खायो होला गाउँतिर होइन?
अनि पहिला पहिला त मेरो छोरीले कति हिँड्दै हिँड्दै त्यो हेटौँडा जान्छ, त्यहाँतिर नि पैसा हालिदिन्छ, आमालाई उपचार गर भन्थ्यो। अहिले 2 वर्ष साउनमा भएर यति आइसक्यो सर, फोन सोन केही छैन, फोनै छैन, पैसा त के भनौँ र सर, अब बन्दै।
छोरीले पैसा पठाएनन्। ए
अनि आमालाई मलाई बहुत चिन्ता लाग्यो कि सर के भयो, कहाँ गयो, त्यस्तो पिर परेर गीत चाहिँलाई के भनौँ भयो कि।
अनि नि आमा,
हजुर
छोरोको अहिले हामीले फोटो चाहिँ देखाइरहेछौँ स्क्रिनमा, अहिले टिभीमा हामी देखाइरहेछौँ है।
हजुर हजुर हजुर
अनि उहाँलाई देख्नुहुने, उहाँलाई चिन्नुहुनेले खबर पनि गर्नु होला। अब आमा छु भनेपछि आमा नै बोलेपछि उहाँले आफै सम्पर्क गर्नु होला होइन। अब आमा, के अरे छोराले के भन्थे तपाईँलाई?
हजुर।
अब घर बनाउनु पर्ला, जग्गा किन्नु पर्ला भन्थेनन्?
आमै आमै छोराले त कति सालमा होला त्यो चाहिँ मैले याद राखेन सर। अनि एक फेर हेटौँडामा घर हेरेँ, बुवा चाहिँलाई घर हेरेँ, कताको घर हेऱ्यो, अनि त्यो फोटो खिचेर पठायो। ओहो त्यो घर भएन, कस्तो हुन्छ त भने त्यो गाडी पार्किङ चाहिन्छ अरे, त्यसलाई गाडी पार्किङ चाहिन्छ अरे, गेट चाहिन्छ अरे, अनि अलि ऊ बगैँचा के फुल रोप्ने ठाउँ पनि चाहिन्छ अरे, फुलबारी पनि चाहिन्छ अरे, त्यस्तो ठाउँ खोज बा भनेर कतै कतै के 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 ठाउँमा गयो होला।
ए फुलबारी पनि चाहिन्छ अरे। ओहो,
मैले त अब त्यो
अनि छोरोले त्यसरी अब गाडी पार्किङ गरी घर चाहियो, फुलबारी चाहियो, बगैँचा चाहियो, ठुलो घर चाहियो, ल हेर्न जानु बा भनेर पठाउँदाखेरि चाहिँ आमाको मनमा के आयो त्यो बेलामा?
चाहियो भनेको सर पुरा मलाई हर्ष आयो।
ओहो,
आमा मेरो छोराले के के देखाउनु लाग्यो है सर, त्यस्तो त लागेन त मलाई, कस्तो हर्ष लाग्यो नि सर मलाई। अहिले त्यो छोराले त्यस्तो कुरा गभीर राख्दाखेरि मलाई कस्तो लाग्छ त सर, मलाई दुःख लाग्यो सर मलाई त।
दुःख लाग्यो। त्यसरी सपना देखायो छोरोले।
न छ कि छैन सर। हजुर हजुर, सपना सपना पुरो सपना भयो सर। अनि त्यो गाडी पार्किङ पनि चाहिन्छ अरे त्यसलाई, त्यो गेट पनि चाहिन्छ अरे त्यसलाई, फुलबारी पनि चाहिन्छ अरे त्यसलाई, अलिक जग्गा पनि चाहिन्छ अरे त्यसलाई, अलिक जग्गा है अर्को थप्नुलाई।
कति पैसाको चाहिँ तपाईँको चाहिँ हेर्न भन्नुभएको थियो?
कतिसम्मको हेर्नु त छोरा भन्दाखेरि 80-90 लाख।
80-90 लाखको हेर्नु भने।
हजुर हजुर, त्यस्तै त्यस्तै भनेको सर।
अँ अँ
80-90 लाखको हेर्नु बाबा भनेर त्यसले त्यसो भन्यो
भनेपछि 80-90 लाख पैसा उनीसँग रहेछ।
होला कि सर। अब
अनि कमाइ चाहिँ के राम्रै थियो अरे त्यहाँ छोराको?
राम्रै थियो अरे। अब हिँड्दाखेरि त्यो यहाँ छोरीको हो मेरो ज्वाइँ, कान्छो ज्वाइँ, मेरो कान्छो ज्वाइँ त्यो कतारमै जानु लाग्यो।
अँ अँ
अनि कान्छा त्यहाँ त्योभन्दा बोलेकै थियो, बोलाएकै थियो फोनमा। कान्छो ज्वाइँ आउनु लाग्छ, तिमीहरू भेट्ला, यो नम्बरमा फोन गर्ला कान्छा भन्दाखेरि ल ल रे। अनि फलाना ठाउँमा कुन ठाउँमा होला कि हजुर? अनि जाँदाखेरि त्यो कान्छो ज्वाइँ जाँदाखेरि कान्छो ज्वाइँ त्यहाँ पुग्यो, कतारमा पुग्यो। अनि फोन गरेछ, ओहोर दोहोर फोन गरेछ। अनि कान्छा ज्वाइँलाई बोलाएन, आफै गएछ अरे। यस्तो उमा गाडी चलाएर आएछ अरे छोरो आफैले, आफै नै के कार भन्ने कि के अरे फेरि छोरी कारमा हिँडेर आफै चलाएर आएछ अरे त्यो ज्वाइँ भेट्नलाई, कान्छो ज्वाइँ भेट्नलाई।
अँ छोरो आफ्नो आफ्नो गाडी लिएर। अँ
कान्छो ज्वाइँ चाहिँ भेना चाहिँ दङ्ग पऱ्यो अरे, हेरेको हेरे, ओहो यो मान्छे त मान्छे नै रहेछ, मनमा मात्रै त्यसो भने रे।
हेरेको हेरे। ओहो।
सर नमस्कार ल मेरो कुरा।
अँ
अनि
होइन, मलाई एकदम गजब लाग्यो हजुरको सुन्दाखेरि, रिस पनि उठ्यो फेरि।
त्यो कार ल्याएर थपक्क राखेर त्यो भेना चाहिँलाई भेटायो अरे, भेट्यो अरे, कुराकानी केही भयो अरे।
उम्,
अनि त्यो छुट्टिँदाखेरि त्यो कार लिएर आफ्नो कोठामा गयो अरे।
उम्,
अनि पछिबाट ज्वाइँ चाहिँलाई भेना चाहिँले फोन गर्दाखेरि फोन पनि छैन,
उम्,
कनेक्ट पनि छैन। फेरि भेना चाहिँ जाउँ भने त्यो फोन कनेक्ट छैन त, छैन।
छैन,
कोठा चिनेको छैन, नयाँ मान्छे के को कोठा चिन्नु र। त्योदेखि त्यो ज्वाइँ चाहिँलाई भेना चाहिँलाई नै भन्दै त्यो मान्छे अलि साह्रो जस्तै भनौँ न, साह्रो है ढुङ्गा, ढुङ्गा जस्तै।
ढुङ्गा जस्तो साह्रो ए
अनि मैले कहिलेकाहीँ फोन गर्दाखेरि अब छोरालाई त हप्ता दिनमा त फोन गर्नु मन लाग्छ नि सर है। अनि फोन गर्दाखेरि फोन त के गर्नु अब पैसाले खप्नु सक्दैन। अनि मिसकल गर्दाखेरि यो छोरीले मिसकल गरेको बिचरा, ऐ के बेग्न मिसकल गरेको,
ए अँ
के बेग्न मिसकल गरेको, त्यो मिसकल गर्दाखेरि मात्रै सम्झेको हो र, कहिले कहिले गर्नुपर्छ फोन भन्ने कुरो भन्छ कि सर त्यसले।
उम्।
अहिले मन पनि त्यसको न साह्रै हो कि न बुद्धि ठुलो कि के हो सर, त्यस्तो भयो।
आमा, अनि तपाईँको त्यति राम्रो छोरा रहेछन् होइन, हामी फोटो हेऱ्यौँ, यति यति राम्रो भएको छ।
फोटो पनि हेरो सर, फेरि भिडियोमा कति राम्रो भिडियो निकालेर गीत गाएर गाउने सर, गीत पनि गाउने।
गीत पनि गाउने,
अनि केटी पनि कति राम्रो, गीत पनि अहिले मैले बिर्स्यो, केटी पनि राम्रै छ।
केटी पनि राम्रो कि म्युजिक भिडियो खेलेका छन्
खेलेको सर, खेलेको।
हो?
अहिले
गीतमा पनि खेलेको रहेछन्? ए
ऊ चाहिँ पहिला त फोटो पठाएँ नि, अहिले
ए ए ए अँ अँ
गाएर पठाउने कान्छा भन्दाखेरि हजुर भन्यो, तिम्रो त अचम्मै राम्रो भिडियो भेट्यो छोरा, तिमीले त्यो साथीलाई दिएछ, त्यही कतारमा छ कि सर, साथी हाम्रै छोरा पर्ने छ।
उम्, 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 उम्।
अनि त्योबाट हाम्रै नातिलाई फेरि त्यो भिडियो दिएछ सर।
त्यसरी भिडियो हेर्दाखेरि असाध्यै राम्रो लाग्यो छोराको।
आमाम अचम्मै राम्रो सर, अचम्मै राम्रो। ज्ञान भन्ने गममा हुने कस्तो कस्तो भिडियो निकालेर खै गीत पनि अहिले बिर्स्यो
है।
कति राम्रो।
आमा, अनि त्यसरी त्यस्तो राम्रो भिडियोहरू निकालेको छोरा अहिले तपाईँसँग 2-2.5 वर्षदेखिबाट चाहिँ छैन है कुराकानी।
छैन सर, के गर्नु।
दसैँ तिहारमा त निकै याद आउँछ होला।
हे दसैँ तिहारमा याद त आउँछ सर। अब यो दसैँमा आउन कान्छ भनेपछि दसैँ रे खिच्याउँछ मलाई। अब तँलाई त त्यही नै दसैँ छ त, जहिले नै दसैँ छ हाम्रो त। वर्षको वर्ष दिनमा एउटा आउँछ नि है सर दसैँ भनेको।
हो।
अनि दसैँमा आउन त छोरा भनेपछि दसैँ रे भन्छ, मलाई अलिक खिच्याएको जस्तै गर्छ कुरा। अनि त्यो दसैँमा दसैँको वास्तै छैन त्यसलाई। अनि त्यो भिडियो एउटा कति राम्रो गीत निकालेर केटी पनि केटा पनि त्यो पनि कति राम्रो राम्रो गीत गाएको थियो भिडियोमा सर। त्योदेखि पोहोर सावा 2 वर्ष भयो, 2 वर्ष र यति आइसक्यो हो। त्योदेखि 2.5 वर्ष भयो। त्योदेखि फोन पनि छैन सर, सम्पर्क केही पनि छैन साथीहरूलाई कसैले।
अनि आमा, अनि हजुरलाई चाहिँ छोराको अलि धेरै सम्झना कति बेला आउँछ?
आमै रातभरि आउँछ सर, रातभरि आउँछ आउँछ। नारायण शिव भगवान् मेरो छोरा घर पठाइदेऊ, भगवान् मेरो छोरा घर पठाइदेऊ, मेरो त्यति हो सर। मेरो छोरा घर पठाइदेऊ, राम्रो हुन्देऊ भन्दै उ गर्दै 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 निदाउँछ है सर।
तपाईँ के रुनु पनि हुन्छ?
रुन्छ, निदाउँछ निदाउँछ निदाउँछ, अनि एकछिन निदाउँछ, फेरि बिउजेपछि त्यही छोरामा सम्झिनु आउँछ के सर मलाई। साह्रै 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 सम्झना, साह्रै सम्झना। नारायण शिव यो छोराले मलाई के गर्यो भन्न आउँछ के सर।
बुढेसकालको सहारा छैन आमा तपाईँको।
खै सर
बुवा पनि बुढा हुनु भइसकेछ, उमेर ढल्किसकेछ, अब हजुर काम गर्न नसक्ने हुनु भइसकेछ, बुढेसकाल लागेको छ।
म त झन् अपाङ्ग भइसक्यो सर। पोहोर
अहिले हजुरहरूलाई कसले हेरेको छ, सहारा कसले दिएको छ?
सहारा भनौँ कि के भनौँ, नाति एउटा नाति पनि उरी काठमाडौँतिर बस्थ्यो है छोरी।
अनि छोरोको यतातिर नातिनी पनि देखेँ मैले होइन।
हजुर।
छोरो म नातिनीसँग गफ गर्छु, अलि अगाउ। के नाम छोरी तिम्रो?
राधा।
अलि ठुलो छोरी बोल्न।
राधा राधा
राधा।
राधा।
हजुर।
कतिमा पढ्ने?
6मा।
6मा। कति वर्ष भयो?
14 वर्ष।
14 वर्ष भयो लाग्यो। ढिला गरी भर्ना गरेको हो?
लाग्यो रे सर 14मा।
ढिलो गरी भर्ना गरेको हो छोरी? हो।
हजुर।
तिमी अघि हामी आउनु बित्तिकै कति रोयौ नि, किन रोएको नि?
बाबाको सम्झनाले भिडियो होला कि सर।
हो हो। बाबासँग फोनमा बोल्थ्यौ तिमी?
बोल्थ्यो।
के भन्नुहुन्थ्यो बाबाले?
बाबुसँग कुरा त अब
मसँग राम्ररी बोल्दैन।
अलि नजिक नजिक।
बोल्थ्यो र अलिअलि।
अलिअलि बोल्थ्यो छोरो? भन।
थुप्रो भयो।
2-2.5 वर्ष भएछ है। अनि मैले सुनेको तिम्रो त फीहरू पनि तिर्नको लागि, स्कुलमा फीहरू पनि तिर्नको लागि चाहिँ कस्तो समस्या भयो अरे हो?
हो?
हो।
कहिले नि त्यो?
हजुर।
कहिले? अस्ति इक्जाममा के भएको?
एक्जाम फिस दिनु पैसा नभएको थियो।
इक्जाममा फिस तिर्ने पैसा नभएको? अनि के गरेको?
मसँग भएको अलिअलि भएको मैले दियो।
एकछिन नबोल्नु। तिमीसँग भएको अलिअलि पैसा दियो। तिमीसँग पैसा चाहिँ कहाँबाट आएको?
मम्मी कहिले कहिले भेट्यो, मम्मीले दिनुभएको थियो। मम्मीले।
कसले?
मम्मी।
तिम्रो मम्मीले? मम्मी कहाँ हुनुहुन्छ?
मम्मी अर्कैको घर जानु।
अर्कैसँग बिहे गरेर जानुभयो? नजिकै जानुभएको छ कि टाढा?
टाढा।
कहाँ?
राईगाउँ।
राईगाउँमा? तिमी मम्मीलाई भेट्न जान्छौ?
जान्छ। जान्छ।
मम्मीलाई भेट्न जान्छौ? 10 मिनट ध्यान त। बुवा विदेशमै रहने, आमाले छोडेर अर्कैसँग विवाह गरेर गइसकेपछि अहिले राधाको जिन्दगी, राधाको अवस्था, अहिले एक्जाममा एक्जाम फी पनि तिर्न नसकेको भन्ने कुरा उनले बताइन्। अनि कसरी तिर्यौ तिमीले त्यो तिमीसँग भएको अलिअलि पैसा थियो? नरौ न छोरी, नरौ नरौ, अङ्कल छु त, अङ्कल छु, नरौ नरौ नरौ, म अङ्कल छु त, नरौ है।
मम्मीले दिनुभएको थियो, त्यो पैसाले तिर्यो।
मम्मीले दिनुभएको पैसाले तिर्यो। अविरल, तपाईँलाई म भन्छु ल, अलिकति हेर्नुहोस् त, तपाईँलाई पनि छोडेर गएको, तपाईँको परिवारलाई छाडेर अर्कैसँग विवाह गरेर जानुभएको, उनको मम्मीले अहिले उनलाई पैसा दिएर चाहिँ फी तिर्नुपर्ने अवस्था यही हो त। अघि आमाले भने जस्तो यदि त्यो कुरालाई लिने हो भने त तपाईँले त धेरै ठुलो सपना देखाउनु भएको रहेछ त अविरल। बगैँचा भएको, ठुलो कम्पाउन्ड भएको घर, जहाँ गाडी पार्किङ गर्ने पार्किङ होस्, 70-80 लाख रुपियाँको घर हेर्न लगाउनु तपाईँले सपना बाँड्नु भएको रहेछ त अविरल। आज हेर्नुहोस् त, तपाईँको परिवारलाई छोडेर गएको उनको आमाले उनलाई फी तिर्नको लागि पैसा पठाउनु पर्ने, पैसा दिनुपर्ने, यस्तो पनि विडम्बना आउँछ र आज तपाईँको इज्जत, तपाईँले कतारमा बसेर आमाले भने जस्तो चिल्लो कारमा चढेर सायद धेरै साथीहरूलाई इज्जत तपाईँले चाहिँ, धेरै साथीहरूको इज्जत तपाईँले कमाउनु भएको छ होला। तर आज यो भिडियो सार्वजनिक हुने साथ सार्वजनिक भएसँगै तपाईँलाई त्यो यत्रो यो मकवानपुर जिल्ला भन्दा सानो कतारमा तपाईँलाई धेरै चिन्नुहुन्छ मलाई थाहा छ। मकवानपुर जिल्लाभन्दा पनि सानो कतारमा कुना कुनामा बस्ने नेपालीले तपाईँलाई चिन्नुहुन्छ होला मलाई थाहा छ। तपाईँलाई अब हेरिने दृष्टिकोण कस्तो हुन्छ होला अविरल भन्नुहोस् त। आज हामीले तपाईँको भिडियो पनि सार्वजनिक गरिरहेका छौँ। यो हाम्रो उद्देश्य तपाईँलाई अप्ठ्यारोमा पार्ने, तपाईँको बेइज्जत गर्ने, तपाईँको मानहानि गर्ने एउटा पनि उद्देश्य होइन। आमाको बग्दै गरेको, छोरीको बग्दै गरेको आँसुलाई रोक्ने सानो प्रयास मात्र हो, होइन। 14 वर्षको छोरी आज पढाइमा समस्या छ छोरी, अनि घरमा चाहिँ खाना पिनाको चाहिँ के छ समस्या?
हजुर।
खाना लाउन चाहिँ तिमीलाई कस्तो छ?
ठिकै छ।
ठिकै छ, मिठो खाना पाएका छ होला होइन?
पाएको छ।
हजुरआमासँग छौ नि तिमी होइन?
छ।
छोरी अब हेर न, तिम्रो बाबा बाहिर मम्मीले छोडेर जानुभयो, तिमीले पनि त आफ्नो बुवा मम्मीको माया कस्तो हुन्थ्यो भन्ने कुरा महसुस पनि त गर्नलाई पाएको छैनौ नि, होइन भन्नु?
हजुर। हजुर।
अरूको हेर्दाखेरि, अरूको छोराछोरीलाई आफ्नो बाबा आमाले माया गरेको हेर्दाखेरि चाहिँ के आउँछ मनमा?
मलाई आफ्नो बाउ आमाले माया राम्रो दिएको छैन जस्तो लाग्छ।
अनि
मेरो पनि आमा बाउ साथमै भएको भए यस्तो हुँदैन होला जस्तो लाग्छ।
आमा बुवा जिउँदो भएर पनि
यस्तो जीवन जिउनु पर्ने। केही कार्यक्रम हुँदाखेरि अब अरूको बाउ आमा आउँदा मेरो बाउ नआउँदा मलाई रुन मन लाग्छ।
बाउको मन ढुङ्गाको रहेछ। आफ्नो छोरी छ भनेर पनि एकछिन पनि सम्झेन। मेरो जस्तो जिन्दगी कसैको नहोस्।
छोरी, तिम्रो बाबालाई तिम्रो मेसेज के छ?
मेरो लागि नभए पनि बुढी भएको हजुरआमाको लागि भए पनि आउनु भनेर छ।
दर्शक, मलाई एकदमै गाह्रो भयो मलाई उहाँहरूको अवस्था हेर्दाखेरि। यस्तो खालको रिपोर्टिङ अलिक कम गरौँ न जस्तो लाग्छ, तर पनि म सक्दिनँ उहाँहरूको पीडा, उहाँहरूको समस्या हेर्दाखेरि। आमा, अहिले हजुरलाई छोराले हेरिरहनु भएको छ, के भन्नुहुन्छ छोरालाई?
हजुर, कुन छोरा?
तपाईँको छोरा के?
यो कान्छो छोरा? कान्छो छोरा त एकदम राम्रो छ कि सर।
अनि आमा बुवालाई सम्झेर भेट्नै नआउने छोरा पनि कसरी राम्रो त आमा?
अब मनले नै त्यो छोरा यो नराम्रो छोरा मान्दैन त छोरा। आज ओ यो नराम्रो छोरा, यो मन नआउने छोरा यो लाग्दैन के साह्रो मलाई।
हो।
यो देख्नु पाएँ योलाई एक फेर भने पनि यसो अङ्गमाल गर्नु पाएँ मेरो छोरालाई है सर। अनि मेरो यो प्राण गयो नि मलाई धक्क बस्ने थिएन कि सर। अहिले न त्यो छोरा नआइदिएमा न मरिदिन्छ कि धक्क बस्छ कि, मलाई नराम्रो ऊ छ कि सर। नमस्कार तपाईँलाई। त्यो छोरा यो आँखाले देख्नु पाएँ एकछिन भने पनि यसो अङ्गमाल गर्नु पाएँ मेरो छोरालाई। अघि भन्यो नि सर, मेरो प्राणभन्दा नि प्यारो मेरो छोरा, त्यस्तो छोरा मलाई अचम्मै लाग्छ छोरा। आऊ भन्नुपर्ने कि छोरा आज हजुर कान्छा अब्राल त्यसको
तामाङ भाषा बुझ्नुहुन्छ उहाँले?
बुझ्छ बुझ्छ।
ल तामाङ भाषामा बोलाउनुहोस् तपाईँ।
अनि आब्राल पनि भन्छ सर। पहिला पहिला त त्यो नागरिकतामा चाहिँ आब्राल छ, पहिला त बासुराम पनि भन्थ्यो, बासुराम पनि भन्थ्यो। बासुराम ए हानङदम्मा मुसै हावाले हाम्रो अनुहार च्यागो याइजे खान्छ। मेरो प्राणभन्दा नि प्यारो हो सर त्यो छोरा। कति सम्झेर बसेको छ मैले। आमा सुन लाउ रे, मैले पैसा हाल्छ सुन लाउ रे, तँ आऊ अनि मैले लाउँछ छोरा भने। म नआउँदैमा लाउन भन्यो। तँ आएर मात्रै लाउँछ छोरा, अब बुढेसकालमा के सुन लाउनु पर्यो भनेको सर मैले। लाउन लाउ, मैले पैसा हाल्छ भन्यो। त्यो त भएन सर है, हालेन। अनि
सुन लाउने धोको अधुरै भयो।
भन्छ त सर त्यसले, भए त दिए त लाउँथ्यो कि। बासुराम आब्रल आब्रल पनि भन्थ्यो है पहिला। अझ नागरिकतामा चाहिँ आब्रल छ, पहिला त बासुराम छ।
हो।
कान्छ बासुराम एसे आम्ला चुबोली न्यान्गो ए हानङदम्मा मुसै हान्नमा मुसै नन यसला बोली आम्द दगो यसे फोन नम्बर आरसाइनन् यसलाई विनोद भतेजो छ नि विनोद, त्यो भतेजोलाई उजुरी फोन लवाले स्यान्द नम्बर जम आब्लम आरेका ते विनोदला नम्बर रि फोन लवाले हाम्रो बोली न्यान्गो या यसे बिबे आज बासुराम ओते ngala हात्ते प्राण कान्छा।
हस् आमा, हस्।
हजुर। हस्।
तपाईँले मेरो प्राण कान्छा भन्नुभएको हो।
हजुर।
हस्, आजलाई म यो मकवानपुर जिल्लाको फापरबारीबाट भिडियो सक्ने अनुमति चाहन्छु। छोरीलाई के भन्न मन लाग्छ?
हजुरआमा हजुरबाको लागि आफ्नै देशमा चाँडो फर्केर आउनु।
हस् दर्शकवृन्द, आजलाई म यो भिडियो मकवानपुर जिल्लाको फापरबारीबाट सक्ने अनुमति चाहन्छु। अन्तिममा अविरल, तपाईँको नाम बासुराम पनि रहेछ। तपाईँ चाँडै फर्केर आउनुहोला। तपाईँलाई बुढो भएको आमा बुवा र छोरीले बोलाइरहनु भएको छ। छोरीहरूको आँसु रोक्नको लागि भए पनि बुवा आमाले भन्नुभयो नि, म मर्नुभन्दा पहिले मेरो छोरोलाई देख्न चाहन्छु भन्नुभएको छ। त्यसैले पनि तपाईँ आउनुपर्छ चाँडै। यो भिडियो तपाईँले हेर्न साथ घरमा सम्पर्क गर्नुहोस् अनि चाँडै नेपाल आउनुहोस्, आफ्नो परिवारलाई सम्हाल्नुहोस् भन्न चाहन्छु। र सन्ताेष देउजा बिदा हुन्छु। क्यामेरामा किरण भाइलाई धन्यवाद। नमस्कार, तपाईँ सबैको जय होस्।